खुम्जुङ ग्रिन भ्यालीबाट सके त तपाईँहरू अब सगरमाथि चढिहाल्नुहुन्छ। कतिजना हुनुहुन्छ यहाँ सगरमाथा चढ्ने? हेरौँ त हात उठाउनु।
कोही छैन सर।
म चढ्छु।
घरको भर्याङ मात्रै चढ्ने हो कि स्कुलको भर्याङ?
हो। यी घरको पनि।
अब त्यो नभए बेस क्याम्प पुग्नु होला। बेस क्याम्प पनि पुग्नु भएन भने चाहिँ सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे बजारबाट अलिकति माथि गएपछि खुम्जुङ ग्रिन भ्याली भन्ने ठाउँ हुन्छ। यहाँ चाहिँ जापानिजहरूले बनाएको एकदमै आकर्षक होटल छ, होटल एभरेस्ट भ्यू। त्यो होटलबाट तपाईँहरूले विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत 8000 भन्दा अग्ला नेपालका जति पनि हिम श्रृङ्खलाहरू छन् तिनीहरूको स्निग्ध, सुन्दर, शान्त र मन्त्रमुग्ध स्पेल बाउन्ड बनाउने दृश्य हेर्नुभयो भने एउटा बेग्लै इनर्जीको संसारमा प्रवेश गर्छ।
गरेर हेरौँ न तेर्सो भने के के छ।
त्यो ठाउँ कुनै बेला भ्रमण हुन्छ।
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 यस्तो झिलिमिली देखाइदेऊ न माथिबाट घर र पऱ्यो।
यात्राका संस्मरण सुनाउनु पर्यो नि त है, पर्यो कि परेन? अनि यात्रीले सधैँभरि सुखै सुख पाउँछ भन्ने हुन्छ? हुँदैन नि। कहिलेकाहीँ दुःख नि पाउँछ। कहीँ कसैको नजरमा मूर्ख भइन्छ, कसैको नजरमा सज्जन पनि भइन्छ, हो कि? यी सबै कुरा भोग्दै भोग्दै सामना गर्दै गर्दै गयो भने जिन्दगीमा सफल हुन सकिन्छ। अनि आफ्नो लक्ष्य अरूका नजरमा कसैले मूर्ख भने पनि, कसैले बदमास भने पनि आफ्नो लक्ष्य हामीले कहिले पनि छोड्न हुन्छ?
Very nice.
हुँदैन। छोड्ने कि नछोड्ने? हो, जे लक्ष्य बनाउनु भएको छ त्यसलाई जसरी पनि प्राप्ति गर्नुपर्छ भनेर निरन्तर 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 तपाईँहरू लागि पर्नु होला। अनि मात्रै तपाईँहरूले खोजेको रोजेको जिन्दगी प्राप्त गर्न सक्नुहुन्छ है। अरू पनि सुन्ने?
शून्य।
सुन्ने।
मुस्ताङ जिल्लामा के छ? के छ?
चिया।
स्याउ। छन त के के छ, के के छ त्यसमा? स्याउ है।
हो।
मुस्ताङको स्याउ खाने भए आऊ भनेर मुस्ताङले गराइरहेको है। जुम्लामा पनि त्यस्तै छ, जुम्लामा पनि मिठा मिठा स्याउ। तपाईँहरू जानुभयो भने बोटैमा चढेर टक्क त्यहाँको स्याउ खान पाउनुहुन्छ है। त्यस्तो ठाउँहरू छन् मुस्ताङ र जुम्ला। ती ठाउँहरू पनि कुनै बेला भ्रमण गर्नुहुन्छ। पाथिभरा जानुभयो?
छैन।
पाथिभरा पनि जानुभयो भने त्यहाँ पनि एकदमै कहाँ पर्छ पाथिभरा?
काठमाडौँ।
पाथिभरा अहिले जताततै छन् छन त है, तर मुख्य चाहिँ कुन हो? ताप्लेजुङ भने हो है? हो ल हो, ठिक छ, तपाईँले सही उत्तर दिनुभयो, धन्यवाद ताली। अनि निरन्तर आफै बलिरहेको ज्वाला अर्थात् आगो हेर्न पाइने जिल्ला, प्राकृतिक रूपमै है, कृत्रिम रूपमा होइन, कहाँ पाइन्छ भन्नुहोस् त? निरन्तर आफै बलिरहेको ज्वाला हेर्न पाइने जिल्ला कहाँ छ ल भन्नु? थाहा छ? तपाईँले नाम सुन्नु भएको छैन होला। दैलेखको पञ्चकोशी भन्ने ठाउँ अन्तर्गत शिरस्थान र नाभिस्थान भन्ने ठाउँ छ। त्यहाँनिर चाहिँ त्यस्तो खालको दृश्य मैले पनि हेर्न पाएँ, तपाईँहरू पनि जानुभयो भने हेर्न पाउनुहुन्छ। निरन्तर आफै बलिरहेको ज्वाला अर्थात् आगो। अनि त्यहाँ पेट्रोलियम पदार्थ छ भनेर चाइनिज टोलीले अन्वेषण गर्दैछ। अब हामी भन्छौँ नेपालमा स्कोपै छैन, स्कोपै छैन, त्यहाँ चाहिँ पेट्रोलियम पदार्थ छ कि छैन भनेर अन्वेषण गर्न चाहिँ चाइनाको टोली आउनुपर्छ। भनेपछि नेपालमा स्कोप रहेछ कि रहेन?
र
स्कोप त छ, तर नलेज त छैन है।
छ।
उसको गोली छैन।
अनि हामीलाई चाहिएको नलेज पनि त छैन है।
गोली छैन।
नलेजै नभइकन स्कोप छैन भनेर दोष मात्रै लगाएर हुन्छ त? देशभित्रै पनि केही गर्न सकिन्छ भन्ने त्यस्ता ठाउँहरू कति छन्, कति छन् नेपालमा त्यस्ता सम्भावना बोकेका कुराहरू है। यी कुराहरूलाई पनि तपाईँहरूले ध्यान दिनु। नेपालको मान्छेलाई इन्डिया जाने, इन्डियाको मान्छेलाई नेपाल आउन भिसा लाग्छ कि लागेन? लाग्छ? सबैलाई तपाईँहरूलाई थाहा छ। तर इन्डियाको पत्रकारहरूले सोध्छन् नेपाल जान भिसा कसरी पाइन्छ भनेर हामीलाई सोधे पत्रकारले। पत्रकार भनेको त बौद्धिक वर्ग होइन, र पनि उनीहरूले त्यस्तो सोधे।
हो।
अनि सन् 1950को सन्धि अनुसार नेपाल भारत आउन जान दुवै देशका नागरिकलाई भिसा लाग्दैन भनेर जानकारी दिएको। भोलिपल्ट भारतीयका लागि भिसामुक्त देश नेपाल भनेर फक्स न्युज बनाएछन् समाचारले। समाचार पत्रिकामा समाचारै छाप्छ। मराठी भाषाबाट निस्किने गोमन्तक भन्ने गोवाको नाम सुनेको छ? समुद्र एकदम सामुद्रिक पर्यटनका लागि एकदम बिचको रूपमा परिचित ठाउँ हो त्यो। हो, त्यहाँ पनि पुग्यो। भने।
हाम्रो देश नेपालले गोवामा पनि चिनिएको छैन, हामी संसारै चिनिए जस्तो गर्छौँ है।
हटाइदेऊ।
सगरमाथाको कानुनी बसेको भन्ने चाहिँ छ, तर त्यसले काम गरिरहेको छैन। त्यसैले यो कुरा पनि मैले तपाईँलाई किन जानकारी गराएको भने टुरिज्मको बारेमा यसै लेख्न आयो भने गोवामै पनि नेपाल चिनेको रहेनछ, त्यहाँका पत्रकारले नै अथवा भनौँ त्यहाँका मान्छेले नै भिसा कसरी पाइन्छ नेपाल जानु भनेर सोद्धा रहेछन्।
ग्रुप हुन्छ।
यदि नेपाल सरकारले चाहिँ त्यो जानकारी त्यहाँ गएर दिने हो भने त्यहाँबाट आउने पर्यटककै कारणले गर्दा पनि हाम्रो पर्यटन उद्योगमा चाहिँ ठुलो टेवा पुग्ने रहेछ भनेर तपाईँहरूले लेख्नुभयो भने नम्बर आउँछ कि आउँदैन?
आउँछ।
अनि नयाँ इन्फर्मेसन पनि हुन्छ कि हुँदैन कपी गर्ने मान्छेलाई?
हुन्छ।
अनि त्यो तपाईँहरूका तर्फबाट देशको लागि कन्ट्रिब्युसन पनि हुन्छ कि हुँदैन? गर्ने कि नगर्ने?
गर्ने।
कि निधारै गर्ने? नबस्ने? यसो गरेर नबस्ने? म त यसो गरेर बस्न मन लागिरहेको। ल ठिक छ, मैले अब तपाईँलाई केही जानकारी गराएँ। अब भन्नु त मलाई समय कति छ?
10 10 रुपियाँ।
कति छ भाइ? 10 मिनट। अब एउटा काम गरौँ है त, म तपाईँलाई यो